सबै कन्टेन्ट क्रिएटरले स्पेसल रेसिपी दिँदै जाँदाखेरि झ्यापझुप बनाउने खाने स्टाइलको प्र्याक्टिकल रेसिपी भेट्टाउनै गाह्रो। त्यसै पनि दिउँसो खाजा खाने भनेर बिहानैबाट म्यारिनेट गरेर राख्न सधैँ पोसिबल पनि हुँदैन। त्यो भएर आज हामी एकदमै सिम्पल र प्र्याक्टिकल स्टाइलको रेसिपी हेर्दैछौँ। म चाहिँ प्रायः चाहिने भन्दा डबल मासु लिएर आउँछु अनि राम्रो राम्रो मासुलाई चाहिँ यस्तो रेसिपीमा युज गर्ने र हड्डीवाला मासुलाई चाहिँ नेक्स्ट डे झोल हालेर खाने। त्यो गर्दाखेरि भुटेर खाँदाखेरि बेस्ट पिसेस पनि पाउने र झोल बनाउँदाखेरि हड्डीको मिठो फ्लेभर पनि आउँछ। तपाईँहरूलाई थाहा छ विदेशीहरूले चिकनलाई नपखाल्नु भन्छन्। हाम्रो यहाँको पसलहरूमा चाहिँ प्रायः हाइजिन त्यति मेन्टेन गरेको हुँदैन, त्यो भएर हामीले अलिकति केयरफुल्ली पखालेर नै युज गरेको राम्रो। र यो पखाले नपखाल्ने यो ब्याक्टेरिया यसको बारेमा डिटेलमा चाहिँ नि हामी किचन बेसिक्स सिरिजमा कुरा गर्छौँ। मासु भुट्नको लागि चाहिँ जति फराकिलो भाँडा लियो त्यति सजिलो। धेरै पातलो भाँडा भयो भने चाहिँ नि छिट्टै डढ्ने हुन्छ। म चाहिँ फलामको कराई युज गर्दैछु। यो चाहिँ कास्ट आइरनको कराई हो, यसमा अरू भाँडा जस्तो टाँसिने पनि कम हुन्छ र यो अलिकति बाक्लो भएको भएर हामीलाई सजिलो पनि हुन्छ। त्यसपछि लिन्छौँ हामी तोरीको तेल। माछा मासु बनाउँदाखेरि बेस्ट फ्लेभरको लागि तोरीको तेल नै युज गरिन्छ। अर्को कुरा भनेको मासु भुट्ने भन्ने बित्तिकै तेल चाहिँ अलिकति धेरै चाहिने हुन्छ। तेल मजाले तातेपछि हामी यसमा चिकन राखिदिन्छौँ। याद गर्नुहोला हामीले तेल वा चिकनमा केही पनि राखेको छैनौँ। चिकन पकाउँदाखेरि चाहिँ यसबाट पानी आउँछ, यो पानी रिलिज हुँदा र सुक्ने बेलासम्म चाहिँ हामी अरू सामान रेडी गर्छौँ। यो छोडाउन महाभारत परिराखेको चाहिँ नेपाली लसुन हो अथवा यसलाई लोकल लसुन पनि भन्छन्। यो मसिनो भएर छोडाउन गाह्रो भए पनि यसको फ्लेभर चाहिँ नि बेस्ट नै आउँछ। अब यहाँहरूलाई यदि धेरै मेहनत गर्न मन छैन भने चाहिँ नि यहाँहरूले चाइनिज लसुन अथवा बिकासे लसुन पनि भन्छन्, त्यो युज गर्न सक्नुहुन्छ। यो ठुलो खालको चाहिँ नि चाइनिज लसुन हो। त्यसपछि आउँछ अदुवा। एक त मासुमा त्यहाँमाथि लसुन युज गरिसकेपछि अदुवा सँगै आउने नै भइहाल्यो। हाम्रो आजको मेन मसला भनेको अदुवा लसुन हो र यसलाई हामीले खाजा सर्भ गर्दाखेरि माथिबाट टपिङ पनि गर्छौँ, त्यो भएर अलिकति धेरै चाहिन्छ। लसुन अदुवालाई हामी सिलौटा अथवा खलमा कुट्छौँ र यो कुट्दाखेरि चाहिँ मसिनो पेस्ट बनाउनु हुँदैन, त्यो भयो भने चाहिँ डढ्छ। यसको फाइबरहरू नछुट्टिने गरी यसलाई हामी किच्याउँछौँ मात्रै। त्यसै गरी हामी अदुवा पनि यही खलमा कुट्दैछौँ। यति गरिसकेपछि हाम्रो अदुवा लसुन पनि रेडी। चिकनको सबै पानी सुकिसकेपछि मात्रै यो भुटिन स्टार्ट हुन्छ, त्यो भएर हामीले यसलाई सुरुबाट नै फुल हिटमा पकाइराखेको छौँ। देख्न सक्नुहुन्छ अब बल्ल चिकन भुटिन स्टार्ट हुँदैछ, यसको कलर हल्का चेन्ज हुँदैछ। अब चाहिँ हामी यसमा थोरै बेसार राखिदिन्छौँ। नुन सुरुमै राख्दाखेरि त्यसले अझै भित्रसम्मको पनि पानी निकालिदिन्छ, त्यो हुँदाखेरि चिकन फाइनलमा ड्राई वा सुक्खा हुनसक्छ। त्यो भएर नुन पनि हामी यसरी पानी सुकिसकेपछि बल्ल राखिदिन्छौँ टेस्ट अनुसार। चिकनबाट आएको पानी नै सुक्न 4-5 मिनट लाग्छ र त्यतिन्जेलमा यो चिकन हाफ जति पाकिसकेको हुन्छ र यसलाई रातो बनाउने बेलासम्म त नपाक्ने चान्सै छैन। त्यो भएर यो रेसिपीभरि नै यहाँहरूले हिटलाई लो चाहिँ गरिराख्नु पर्दैन। चिकनमा फ्राई भएको डाम बसेपछि यसमा हामीले कुटेर राखेको अदुवा लसुन पनि राखिदिन्छौँ। ठ्याक्क यो स्टेजमा राख्दाखेरि चाहिँ हाम्रो चिकन रातो हुने बेलासम्म लसुन अदुवा पनि पर्फेक्टली फ्राई हुन्छ। तर यसरी कन्ट्रोल गर्न अलिकति गाह्रो हुने भएको भएर धेरै जसोले चाहिँ नि चिकन अथवा मटन फ्राई गरेर निकालिसकेपछि अनि चाहिँ लसुन अदुवा त्यही तेलमा फ्राई गर्नुहुन्छ। तर त्यो गर्दाखेरि मासुमा लसुन अदुवाको टेस्ट पनि आउँदैन र त्यो मसलामा मासुको टेस्ट पनि आउँदैन जुन टपिङ गर्छौँ हामीले त्यसमा। त्यो भएर यहाँले सक्नुहुन्छ भने यो स्टेजमा नै मासुमै राखेर फ्राई गर्नुभयो भने चाहिँ नि एकदमै बेस्ट रिजल्ट पाउनुहुन्छ। हाम्रो लसुन पनि रातो भइसकेपछि हामी लगभग 2 टिस्पुन जति जिरा धनियाँको धुलो राखिदिन्छौँ र 1 टिस्पुन अथवा टेस्ट अनुसार खुर्सानीको धुलो पनि राखिदिन्छौँ। हाम्रो चिकन पाकिसकेको छ र कराईमा इनफ तेल पनि छ, त्यो भएर यो मसला राखेको 1 मिनट फ्राई गर्दाखेरि नै एकदमै मिठो मसला भुटिएको बास्ना आउन थाल्छ र हाम्रो एकदमै सिम्पल र टेस्टी भुटेको मासु रेडी हुन्छ। यहाँले तेल कम युज गर्नुभएको छ भने यो मसला भुटिन अलिकति टाइम लाग्न सक्छ। यसलाई हामी ताजको स्टाइलमा भुजासँग सर्भ गर्दैछौँ। यहाँले यसलाई चिउरा वा खानासँग पनि सर्भ गर्न सक्नुहुन्छ र यसको मसलाहरूलाई चाहिँ हामी भुजाको माथि राखिदिन्छौँ जुन अति नै मिठो हुन्छ। यहाँहरू पनि खानाको शौकिन हुनुहुन्छ भने बिफोर you ट्राईलाई सब्सक्राइब गर्नुहोला र हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। Stay connected.